सरकार र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानबीच 14 बुँदे सहमति भएको छ। सिंहदरबारमा आज भएको वार्तामा सहमति पत्रमा हस्ताक्षर भएसँगै महाअभियानले आफ्ना आन्दोलनका सम्पूर्ण कार्यक्रम फिर्ता लिएको छ। सहमति अनुसार वित्तीय संस्थाको कालो सूचीमा परेका ऋणीहरूको सामाजिक सुरक्षा भत्ता, निवृत्ति भरण र औषधोपचार खर्च रोक्न पाइने छैन। यस्तै लघुवित्तको कालो सूची र धितो लिलाम सम्बन्धी व्यवस्थामा नेपाल राष्ट्र बैंकले पुनरावलोकन गर्नेछ भने कर्जा पुनर्गठन र पुनर्जालीकरणको व्यवस्था समेत गरिनेछ। त्यस्तै विस्थापनमा परेका वास्तविक सुकुम्बासीको पहिचान गरी स्थायी बसोबासको व्यवस्था मिलाउने र ऋण असुलीका नाममा दिने मानसिक यातना रोक्न जिल्ला प्रशासन कार्यालयहरूमा परिपत्र गर्ने सहमति पनि भएको छ। सशस्त्र प्रहरी बलका महानिरीक्षक नारायण दत्त पौडेलले विपदका बेला माथिल्लो निकायको आदेश पर्खेर नबस्न र परिस्थिति हेरेर तत्काल उद्धारमा खटिन मातहतका कर्मचारीलाई निर्देशन दिनुभएको छ। मकवानपुर स्थित सशस्त्र प्रहरीको 3 नम्बर गढीमाई बाहिनी मुख्यालयको वार्षिक उत्सवलाई सम्बोधन गर्दै महानिरीक्षक पौडेलले विपद व्यवस्थापन एक्लो प्रयासले सम्भव नहुने भएकाले प्रदेश र स्थानीय सरकारसँग समन्वय गरेर अघि बढ्न आग्रह गर्नुभयो। देशमा बढ्दो साम्प्रदायिक र धार्मिक संवेदनशीलतालाई ध्यानमा राख्दै उहाँले सुरक्षा कारवाहीका क्रममा मानवाधिकारको पूर्ण पालना गर्न र न्यायोचित रूपमा मात्र बल प्रयोग गर्न पनि भन्नुभएको छ। यसका साथै सीमा सुरक्षालाई मजबुत बनाउन सीमावर्ती बासिन्दासँगको सम्बन्ध थप सुमधुर बनाउनु पर्नेमा उहाँले जोड दिनुभएको छ। भूमि सम्बन्धी समस्या समाधानलाई सरकारले प्रमुख प्राथमिकतामा राख्दै काम अघि बढाएको जनाएको छ। भूमि व्यवस्था, सहकारी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री प्रतिभा रावलले कैलालीको धनगढीमा आयोजित कार्यक्रममा अव्यवस्थित बसोबासी र भूमिहीन परिवारलाई लालपूर्जा वितरण गर्न आवश्यक समन्वयका लागि सरकार प्रतिबद्ध रहेको बताउनु भएको छ। उहाँका अनुसार सरकारले आगामी 600 दिनभित्र लालपूर्जा वितरण सम्पन्न गर्ने लक्ष्यका साथ काम गरिरहेको छ। धनगढी उपमहानगरपालिका सहित जिल्लाका सबै पालिकालाई यो कार्यमा सघाउन आग्रह गर्दै मन्त्री रावलले आवश्यक स्रोत साधन र जनशक्ति उपलब्ध गराइने बताउनु भएको छ। नेपाली कंग्रेसका उपसभापति विश्वप्रकाश शर्माले तोकिएको समयमा 15औं महाधिवेशन हुन नसके आगामी मंगिरपछि पार्टीको वैधानिकतामै गम्भीर संकट आउने चेतावनी दिनुभएको छ। पार्टी विधान अनुसार 4 वर्षको कार्यकालपछि विशेष परिस्थितिमा 1 वर्ष मात्र म्याद थप्न पाइने र सो अवधि आगामी मंगिरमा सकिने भएकाले त्यसपछि महाधिवेशन सार्ने कानूनी सुविधा नभएको उहाँले स्पष्ट पार्नु भएको छ। असोज 16 गतेका लागि तय भएको महाधिवेशन रोकिएमा संवैधानिक र कानूनी जटिलता थपिने शर्माको भनाइ छ। उहाँले पार्टीको आन्तरिक असहमतिलाई अदालतसम्म नपुर्याई सानेपा स्थित केन्द्रीय कार्यालयमै बसेर समाधान खोज्न आह्वान गर्नुभएको छ। नेकपा एमाले प्रधानमन्त्रीको कार्यशैली रोक्न राष्ट्रपतिसँग संवाद गर्ने भएको छ। आज विराटनगरमा प्रेस चौतारी मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा बोल्दै महासचिव शंकर पोखरेलले प्रधानमन्त्रीले अधिनायकवादी र स्वेच्छाचारी ढंगले संसदीय लोकतन्त्रका आधारभूत स्तम्भहरूको उपेक्षा गरेको आरोप लगाउनुभयो। लोकतन्त्र र संविधानको रक्षाका लागि संसदभित्र र बाहिरका दलहरूसँग सहकार्य भइरहेको उहाँको भनाइ छ। जनकपुर धाममा सार्वजनिक पोखरीको अतिक्रमण हटाउन थालिएको छ। आज पहिलो दिनै डोजर प्रयोग गरेर ऐतिहासिक र सार्वजनिक महत्वका 7वटा पोखरी क्षेत्र खाली गराइएको छ। सो क्रममा 65वटा घर टहरा हटाइएको छ। अमेरिकी अदालतले नेपाल सहित 75 देशका नागरिकलाई आप्रवासी भिजा जारी गर्न रोक लगाउने ट्रम्प प्रशासनको नीति खारेज गरिदिएको छ। म्यानहटन स्थित जिल्ला अदालतले उक्त निर्णयलाई पूर्ण रूपमा गैरकानूनी र विदेश मन्त्रीको अधिकार क्षेत्र बाहिरको भएको ठहर गरेको हो। अमेरिकी विदेश मन्त्रालयले गत जनवरीमा ती देशका नागरिकहरू अमेरिका पुगेपछि सार्वजनिक स्रोतमा भार पर्ने दावी गर्दै भिजा स्थगनको निर्णय गरेको थियो। र दक्षिण कोरियामा सम्पन्न 11औं विश्व हाप्किडो च्याम्पियनसिपमा नेपाली खेलाडी दीपक छन्त्यालले स्वर्ण र मेघमा गुरुङले काँस्य पदक जितेका छन्। प्रतियोगिताको फाइट ग्योरोगी विधा अन्तर्गत 80 देखि 84 केजी तौल समूहमा दीपकले लगातार 3 खेल जित्दै स्वर्ण कब्जा गरेका हुन्। यस्तै मेघमा गुरुङले काँस्य पदक हात पारिन्। मेघमाले यस अघिको संस्करणमा रजत पदक जितेकी थिइन्।